त्यही जुत्ताको पसलभित्र पस्नुभयो, मजाले सजाइराखेको जुत्ता छ, मजाले सजाइराखेको जुत्ता छ, जुत्तै जुत्ता भएकोमा गएँ म। गएपछि त मलाई यो जुत्ता नि मनपर्छ, त्यो जुत्ता नि मनपर्छ, जुत्ताको त्यो बास्नै मन पऱ्यो कि मलाई, आइरहेको छ कि जुत्ताको त्यो मगमग बास्ना यसो। अनि पछि मिलाउनु पर्ला भनेर त्यो एउटा केटा चाहिँ पछि लगाएको थियो मलाई के, यो केटाले चाहिँ जुत्ता बिगारिहाल्यो नि, त्यो मिलाइहाल्यो भने। अनि छान्दै छान्दै गएँ, एउटा जुत्ता झिकेर ल्याएँ। ल्याएपछि बुवा मलाई यो जुत्ता एकदम मनपर्छ भने। अनि साँच्चै हो त भनेको, मलाई त यस्तो हेरेको सेतो सेतो जुत्ता अर्को चाहिँ मन परेको, मैले त छोडेँ, छोडेर म अर्को जुत्तामा गएँ है, अर्को जुत्ता लिएर आएँ। अनि बाबु अब यो 3 जोड जुत्ता भयो, अब एक जोड तिमीले मन पराउनु पर्छ है भन्यो। अनि त्यो 4 जोड जुत्ता राख्यो। अनि यस्तो छाने, मजाको भुक्क परेको चुइक चुइक बज्ने खालको त्यो बज्ने मन पर्ने नि त त्यो बेलामा। अनि च्यार च्यार गर्ने हुन्थ्यो क्या, मैले तुना बाँध्न नजानेर हैरान। अनि च्यार च्यार जुत्ता त्यो ल्याएँ। अनि ल्याएर टक्क लगाउने भनेर राखेँ। अनि साउजीले सोध्नुभयो मन पर्यो? एकदम मन पर्यो। बिस्तारै मैले साउजीलाई त भन्न सकेन नि त। अनि बुवाले बाबु मन पर्यो तँलाई? बुवा एकदम राम्रो छ जुत्ता, यही लाउने हो होइन। अनि ल ठिक छ। अब बुवाको अनुहार चाहिँ अलिक सानो सानो भइसकेको थियो, किनभने त्यो च्यार च्यार पर्नेले चाहिँ अलिक महँगो पर्ने रहेछ है। यो केटाले अर्को तुनावाला छान्दै हुन्थ्यो भन्ने ठान्दै थियो, तर मैले छानिनँ, बाल हठो त्यही लाने भने। अनि ल ठिक छ, केटाले गरिहाल्यो साउजी, अहिले चाहिँ यति पैसा छ, अर्को म ल्याएर दिउँला, यसलाई यही जुत्ता मन पऱ्यो यही लगाउने भन्यो। तर नापेर लानुपर्छ नि त, यो ठिक हुन्छ कि हुँदैन होइन। साउजीले भनेपछि अँ एकचोटि चेक गर्दा बाबु भनेको, अलि हतार हतार चेक गरेको, ठ्याक्क सुल्टो त्यो दाहिने जुत्ता चाहिँ मैले देब्रे लगाइहालेँ कि होइन, ठक्क लगाएँ। अनि त साउजीले ए बाबु त्यो उल्टो भयो भन्यो। बाले पनि त्यही भने, आमाले पनि त्यही भने, दाइले पनि त्यही भने, साउजीले पनि त्यही भन्छ, यार कस्तो यो संसारै उल्टोको मात्रै छ कि क्या जस्तो लाग्यो कि मलाई होइन। अनि मैले झर्केर भने जुत्ता त जुत्तै हो नि, जुत्ता लगाइनु हुँदैन, यो जुत्ता पनि त्यही हो, यो जुत्ता पनि त्यही हो भने कि उसलाई हेपेर भने। अनि बुवाले होइन बाबु सुल्टो सुल्टै लाउनुपर्छ, सुल्टो लगा त भने। अब म सुल्टै देख्छु यार, अब सबैले उल्टो भन्छ, एकछिन कन्फ्युज भएँ है। अनि बुवा आफैले निकालेर अर्को जुत्ता ल्याएर लगाइदिनु भयो है, अनि टक्क लगाएँ, अलि नमिले जस्तो लाग्यो। नमिले चाहिँ किन रहेछ भने यो अलि अल्गो भइहाल्यो, मेरो खाली खुट्टा छ होचो भइहाल्यो, अलि अलि नमिले जस्तो लाग्यो। बुवा मिलेन भने मैले, अर्को जुत्ता लगाएन, कस्तो त्यो बेवकुफ जस्तो क्या 8 वर्षसम्म पनि होइन, अर्को लगाएन भन्नुभयो। अनि अर्को लगाएँ, अझ बराबर भएको है, यस्तो हेरेको त पुरै हिरो सम्झिहाल्यो आफूलाई होइन, गजब छ बुवा यही लाने हो यही लाने हो, म त हिँड्न थालिहालेँ के। अनि खोल्न त नि अब प्याक गर्नु पऱ्यो भने, मेरो जुत्ता हो, मेरो बाले पैसा दिइसक्यो किन खोल्नु पऱ्यो होइन, म त लिएर जाने हो। अनि बुवाले फेरि भन्नु होइन के प्याक गरेर ल्याएर चप्पल लाउनु परेन भन्नुभयो। चप्पल त मलाई थोत्रो लागिसकेको थियो होइन, त्यो चप्पल के लगाउनु, नयाँ जुत्ता आइसकेको छ। अनि त्यही पनि बुवाले भनिहाल्नुभयो। अनि मन नलागी नलागी खोलेँ है, खोलेँ, खोलेपछि छोड्न पनि मन लागेको थिएन। त्यो बेलाको बुद्धि कस्तो हुन्छ नि त, साउजी लगिहाल्ने कि त्यस्तो टाइपको, अहिले मलाई थाहा दिन्छ भन्ने कुरा। हेरेँ साउजीले प्याक गर्यो, राम्रोसँग प्याक गर्यो, त्यही जुत्ता प्याक गर्यो, अर्को दिन अर्को गर्छ कि भनेर मलाई शङ्का लागेको थियो, त्यही प्याक गर्यो। अनि बुवाले ल्याएर चप्पल दाहिने देब्रे ठ्याक्क मिलाएर राखिदिनु भयो, मैले लगाएँ। अनि बुवाले जुत्ता बोक्नुभयो। अनि बुवाको छेउमा गएर बुवा यो जुत्ता म बोकौँ भने कि, नयाँ जुत्ता हो नि त होइन। अनि त्यसपछि ला ला बोक भन्नुभयो, दिनुभयो। देसी टक्क प्लास्टिकमा बोक्दै बोक्दै आएँ। मलाई दुईचोटि कुकुरले टोकेको छ, त्यसको पनि एउटा कथा बनाएको छु मैले, त्यो फरक छ। मलाई कुकुरदेखि असाध्यै डर लाग्थ्यो, तर त्यो दिन मलाई डर लागेन, म त नयाँ जुत्ता छ नि त होइन। अनि कुकुरलाई यसो गरेँ, मलाई देख्ला नयाँ जुत्ता छ पुरा, मैले कुकुर अगाडिबाट गएँ कि होइन। अनि कुकुरले नि केही गरेन, कुलुक्क हेऱ्यो चुप लाग्यो। मलाई के लाग्यो, मेरो नयाँ जुत्ता देखेर त्यो कुकुर चाहिँ चुप लाग्यो, साइड लाग्यो भन्ने लाग्यो होइन। अनि म मजाले गीत गाउँदै, बुवालाई हेरेकै छैन, म मजाले मनमा गीत गाउँदै हिँडिरहेको छु। अनि चरा चुइँ आयो है, अनि मेरो नयाँ जुत्ता हेर्न आयो चरा जस्तो लाग्यो कि मलाई होइन। अनि चराले यस्तो गरेर त्यो हुसिल पार्ने खालको चरा आएको थियो क्या। अनि त्यसपछि मलाई चराले हुसिल पार्छ भन्ने सुनेको थिइनँ मैले। अब त्यो त आयो नि, आएपछि त मलाई कस्तो मुस्कान आयो मनभित्र भने, हेर्न यार यो चराले पनि हुसिल बजाएर गयो यार नयाँ जुत्ता देखेर भने पुरा देखाइदिएँ कि मैले जुत्ता, यार जुत्ता मेरो भनेर देखाएँ कि मैले होइन। अनि त्यसपछि फेरि जुत्ता बोकेर घर गएँ। जाने बित्तिकै आमा त हुनुहुन्थ्यो। अनि आमालाई, आमा नयाँ जुत्ता ल्याएँ भने, बाबु ल देखाउ त भनेर खोलखाल गरेर आमालाई देखाएँ। आमा लगाएर देखाउ भने कि होइन, लगाउ त भने फेरि खोल्दै फेरि दाहिने चाहिँ देब्रे लगाएँ, उल्टो लगायो के भन्नुभयो आमाले। यो उल्टो र सुल्टोले साह्रै हैरान पाऱ्यो। आमाले आफैले सुल्टो बनाइदिइहाल्नु भयो होइन, उहाँलाई त थाहा छ नि त। देख्नुभयो कस्तो राम्रो छ, म भोलि त यही लगाएर जाने स्कुलमा। अनि स्कुलमा चाहिँ चप्पल लगाएर जाने टाइम थियो कि त्यो बेलामा, त्यस्तो ड्रेस खासै थिएन हाम्रो बेलामा, हजुर पनि त्यस्तै होला। अनि भोलिपल्टको लागि म तयारी भइसकेँ। अब त्यो साँझ 4 बजीतिर घर आएको थियो होला, म भोलि सम्झन थालिसकेँ कि भोलि कसरी स्कुल जाने होला भनेर त्यो कल्पनामा छु म। अब टक्क लाउँछु, अनि त्यसपछि त्यो झोला चाहिँ अब त्यो यस्तो सुर्किन पार्ने खालको झोला हुन्थ्यो, च्यात्तै हुन्थ्यो कि, टक्क झोलामा खुट्टा हाल्छु अनि नयाँ जुत्ता लगाएर चुइँ चुइँ जान्छु म, यस्तो गर्दिनँ, यस्तरी जान्छु, साथीहरूलाई देखाउँछु, यसरी के कल्पना आइसक्यो मलाई है। अनि त्यसपछि आमाले लगेर माथि राखिदिनु भयो कि जुत्ता, त्यो धुलो सुलो लागेर। आमा माथि नराख्नु न, मैले भेट्दिनँ क्या भोलि लगाउन, तल राख्नु, तल राख्न लगाएँ है। अनि खानासाना खाँदा नि मलाई जुत्ता याद आइरहेको छ। अनि सुत्ने बेला भयो, अनि आमालाई सुत्छु भने, आमा म नयाँ जुत्ता लगाएर सुतौँ भने कि।
हे जुत्ता लगाएर सुत्छ, जुत्ता लगाएर त कोही पनि सुत्दैन, नयाँ त भने केही हुँदैन, पुरानो पो माटो साटो लगाए हुन्छ र होइन, त्यो फोहोर हुन्छ। अब नयाँ जुत्ता त ठिकै छ नि म्याम। ए अनि नयाँ जुत्ता त के हुन्छ र होइन, ला सुत्छु नि आमा भनेको, हुँदैन हुँदैन त्यस्तो कुरा नगर, भोलि बिहानै उठेर लाउलास् भन्नुभयो। अनि त्यसपछि मलाई पहिले बिहान होला जस्तो भइसक्यो, सुतेँ। सुतेपछि अनि सपनामा पनि चुइँ जुत्ता आउँछ यसो भन्छ होइन, अनि यताबाट पनि चुइँ जुत्ता आउँछ यसो भन्छ, च्याप्प समाउँछु, मलाई लाउनै आउँदैन क्या सपनामा होइन, अप्ठ्यारो भएछ, उल्टो जुत्ता र सुल्टो जुत्ता चिन्दिनँ नि त, तपाईँले पनि भोग्नु होला त्यो होइन, त्यो के अरे एकदम पिसाब फेर्न मन लागिरहेको हुन्छ, अनि बाहिर गएर पिसाब फेर्न जस्तो लाग्छ, ओछ्यानै पिसाब फेरिन्छ, त्यस्तो कतिको भयो होला होइन। मैले 4-5 चोटि नै गरेको छु, मैले कथै लेखेको छु त्यो होइन, चिसो ओछ्यान भन्ने मैले कथै लेखेको छु। त्यो बाल्यकालको घटनाले असाध्यै कथा बन्छ। यो मोहर पनि बाल्यकालको घटनाहरू कतिपय यो छ यसमा होइन। कर्णाली ब्लुज पनि त्यही बाल्यकालको घटनाहरूको त्यो एकदम राम्रो छ त्यो होइन, इङ्ग्लिसमा पनि ट्रान्सलेट भएको छ, यही कोहलपुर यही नेपालको कथा, त्यसले बाल्यकालको घटनाले पनि बन्छ, तर प्रस्तुति शैली कस्तो हुन्छ भन्ने कुरा हो कि। अनि सपना पनि पुरा उड्दै उड्दै जुत्ता आउने है, म समाउन खोज्छु समाउन सक्दिनँ, म बिउछे बिउछे गरेँ कि, म 4 बजे त उठिगएँ, नभए आमाले ओए यसो उठ स्कुल जानुपर्छ भने 7 बजीसम्म सुत्ने केटा होइन, 4 बजी उठिसकेँ, उठेँ मुख सुख धोएँ, एकदम फ्रेस भएँ, जुत्ता लगाइगएँ है, तर फेरि उल्टो लगाइछु। अनि आमाले उल्टो लाउँछस् के बाबु सुल्टो लगायो भन्नुभयो, सुल्टो लगाएँ, म रेडी भइसकेँ, कतिखेर स्कुल जाउँ, म 8 बजी स्कुल कुरेँ, कोही आएको थिएन स्कुलमा, साथीहरूलाई कुरेँ, बल्ल फटाफट आउनु थालेँ साथीहरू है। आएपछि अब के भनौँ के भनौँ, जुत्ता त कोही हेर्दैन नि यार होइन, माथि माथि त हेर्छ, अब जुत्ता नयाँ देखाउनु पऱ्यो नि। अनि पुरा म खुट्टा उचालेर हिँड्नु थालेँ कि पुरा यसरी यसरी हिँड्नु, तै पनि हेर्दैन, प्रशंसा पनि गर्दैन नयाँ जुत्ता भनेर होइन। अन्त ईर्ष्या हुँदो रहेछ क्या त्यो बराबरको साथीहरूमा चाहिँ, यसले नयाँ जुत्ता देखाइरहेको छ भन्ने पुरा यसो करेको नजरले हेर्ने, त्यो छैन कि होइन। अनि त्यसपछि कोही कोहीले चाहिँ राम्रो छ जुत्ता कहिले किनिस् यति मात्रै हो कि। अनि त्यसपछि केही नभन्ने, मलाई के गर्नु के गर्नु, कसैले जुत्ताको प्रशंसा गर्दैन, मेरो पालो अब जुत्ता त हातमा बोक्नु पऱ्यो, अब देख्छ नि त होइन। मेरो पालो खोलेँ खोलेँ दुईवटा जुत्तालाई हातमा राखेँ, नयाँ जुत्ता भएर कतिमा हातमा बोकेर हिँड्छ यसो भने एउटा साथीले, होइन के जुत्ताले पोल्यो मेरो खुट्टामा, त्यही भएर मैले यो हातमा लिएको, अब म खुट्टा धुन्छु अनि यो लगाउँछु भने गएँ। ट्युबवेल हुन्छ कि हाम्रोतिर, कल चापाकल हुन्छ नि, ट्युबवेलमा गएँ, मजाले हात खुट्टा धोएँ अनि एकछिन सुकाएँ, अब सुकाएन भने त फेरि जुत्ता भिज्छ नि त, एकछिन सुकाएँ अनि जुत्ता लगाएँ है। अब हिँड्छु अलिक दुखाउँछ बा जुत्ताले, के भयो जुत्ता भर्खरको भर्खर भनेर थाहा नै छैन। अलि अलि निराशपना आयो मलाई है, ओहो जुत्ता दुखाउनु थाल्यो, नयाँ जुत्ता त राम्रो छैन क्या, अब चप्पलले दुखाउँदैन थियो, चप्पल लगाएर आउनु पर्ने थियो भन्ने सोचेँ मैले। अब मलाई साथीहरूलाई देखाउनु मन लागेन, अब किनभने उनीहरूले त अब घृणा गर्ने हो नि त, दुखाउने जुत्ता छ भन्ने भयो नि त, चुप्प लागेँ। पढाइमा पनि त्यति ध्यान गइरहेको छैन, जुत्तामै छ दिमाग चाहिँ मेरो। अनि छुट्टी भयो, छुट्टी भएपछि फेरि हिँड्छु त ओहो यस्तो दुखाइसक्यो कि अब ठेलै उठाइसक्यो कि एकातिर त है। अनि म खन्च्याङ खन्च्याङ गर्दै घर पुगेँ है, खन्च्याङ गर्दै त्यो चित्र कस्तो बनाएको चित्रकारले भने पुरा खन्च्याङ त्यो ब्याग पनि लतार्दै हिँडेको चित्र बनाएको क्या, त्यो खुब राम्रो छ चित्र पनि है। अनि घर पुगेँ, घर पुग्ने बित्तिकै आमाले जुत्ता खोलेको थिइस् भन्नुभयो, हप्काउनु भयो के, त्यो दिक्क पनि भइसक्नु, आमालाई कसरी थाहा भयो जुत्ता खोलेको थियो भन्ने, अँ खोलेको थिएँ, त्यही भएर त उल्टो लगाइस् त, ए उल्टो भएर यो पोलेको रहेछ कि, उल्टो भएपछि सुल्टो भए पो मिलिहाल्छ होइन, उल्टो भएपछि त पोलेको छ खुट्टा त खोलेर हेर्दा पुरा रातो के ठेलै उठिसक्यो। अब मलाई बडो चिन्ता लाग्यो, यो सबै कुरा ठिक छ, यो उल्टो सुल्टोले मलाई किन यस्तो टेन्सन दिइरहेछ, मलाई योदेखि यो शब्दै हटाइदिउँ जस्तो लाग्यो क्या। त्यो हुन्छ नि सरक्क भात बढी हुँदाखेरि यस्तो साइड लगाएर दाइकोमा हालिदिएको मलाई याद आयो कि, भात बढी हुन्छ खेर फालिने आमाले कराउनुहुन्छ होइन, बल्ल बल्ल चामल जो गरेर ल्याएको हुन्छ, खेर फाल्यो भने त कराउनुहुन्छ नि। अनि त्यहाँबाट आमालाई हेऱ्यो, यसो हेऱ्यो, दाइलाई यसो गरेर दाइको हालिदियो, मैले खाइसकेँ आमा भने पानी हालेर पियो कि। अनि त्यसपछि होइन त्यसो गर्ने, यो भात जस्तै सरक्क सार्न पायो भने त्यो उल्टो सुल्टोलाई भनेर सोचेर सुतेँ, तर सार्न सकिएन। त्यो रातभरि छटपट छटपट गरेँ। अनि अर्को दिन उठेँ, म त यो जुत्ता लाउँदिनँ आमा भने, किन भनेको, होइन मलाई नयाँ जुत्ता पुगिसक्यो अब चप्पलै लाउँछु भने, होइन जुत्ता लगाएर जा, अब के अरे खुट्टा पनि सफा हुन्छ, जुत्ता लगाएर जा भन्नुभयो। अब त्यो उल्टो सुल्टो हो नि त मलाई चिन्ता, जेसी गर्छ फेरि जुत्ता लगाएँ, जुत्ता लगाएपछि होइन बाबु उल्टो लगाएस् के सुल्टो लगायो भन्नुभयो। अनि उहाँले सुल्टो बनाइदिनु भयो है। अब मेरो योभन्दा बढी मेरो धैर्य गर्ने शक्ति भएन मसँग, के गर्ने होला त भने यस्तो हेरेँ सुल्टो जुत्ता छ आमाले बनाइदिए होइन। अब म चाहिँ घरभित्र गएँ, दौडिँदै गएँ है। अनि दाइले त्यो साइन पेन लिएर के के कोर्नुहुन्थ्यो कि दाइले चित्र सित्र बनाउँथ्यो, साइन पेन लिएर आएँ। त्यसपछि देब्रे चाहिँमा ठुलो कोठी बनाएँ है, यसो गरेर कोठी बनाएँ, अरूले नदेख्ने ठाउँमा त्यो हुन्छ नि टाटे पाटे परेको ठाउँको बिचमा टक्क कोठी बनाएँ। अब यो देब्रेमा कोठी बनाएको छु, दाहिनेमा नि छैन कोठी, देब्रे कोठीको देब्रेतिर, दाहिने दाहिनेतिर। अब तर म झसङ्ग भएँ, खुट्टामा चाहिँ कोठी छ कि छैन थाहा छैन फेरि मलाई के। अब खुट्टामा कोठी भए पो देब्रेको देब्रे त्यही कोठीमा हुन्छ। अब टेन्सन, अब दुईवटा कोठी बनाउँछु त्यस्तो भयो भने भनेर सोचेको थिएँ। अनि मैले यसो देब्रे खुट्टामा हेरेको मेरो कोठी रहेछ क्या पाइतालामा है, अहिले पनि छ।
अनि अब चाहिँ म एकदम ढुक्क भएँ। कोठी भएको जुत्ता चाहिँ केमा? कोठी भएको खुट्टामा, होइन? कोठी नभएको जुत्ता चाहिँ केमा? कोठी नभएको जुत्तामा। ढुक्क भएँ। अनि मेरो पालो एक लात हाने जुत्तालाई ड्वाङ, होइन? रिस उठिसक्यो नि त, किन जुत्ता त्यसले हानेको भने जहिले उल्टो सुल्टो दुःख दिने जुत्तालाई मलाई रिस उठ्यो भने है, देखाउनु पनि थियो कि आमालाई फेरि, होइन? अनि त्यहाँबाट फेरि ल्याएँ। अनि बिस्तारै हेरेँ, आमाले थाहा पाउनुहुन्छ कि भनेर बिस्तारै हेरेँ। अनि कोठी भएको जुत्ता टक्क यहाँ लगाएँ, कोठी नभएको जुत्ता टक्क दाहिनेमा लगाएँ, रेडी भएँ। आमा मेरो जुत्ता मिल्यो भने, स्याबास बाबु, अब तिमीलाई आइहाल्यो नि उल्टो सुल्टो अभ्यास गर्दै गएपछि लाउँदै गएपछि आउँछ। आमाले पुरा ढाकिदिनु भयो क्या। अब त्यो मेरो त्यो उपाय चाहिँ थाहा भएन आमालाई, होइन? अनि त्यसपछि मैले 6 महिनासम्म त्यो कोठी मेट्दै मेटिनँ। कोठी भएको जुत्ता कहाँ? कोठी भएको खुट्टामा। कोठी नभएको जुत्ता कहाँ? कोठी नभएको। 6 महिनासम्म मेटिनँ। 6 महिना जुत्ता पनि थोत्रो भयो। तर त्यो 6 महिना मैले अभ्यास गरेर त्यसपछि मैले सुटो लगाउन थालेँ। तपाईँलाई चिन्ता लागेको थियो होला, अहिले पनि उल्टो लगाएको छ यो केटाले भनेर, हेर्नु होला, सुटो लगाएको छ। त्यो चाहिँ मेरो बाल्यकालको घटना हो। यसलाई मैले।